आहा, मनी प्लान्ट पनि कति राम्रो। अब त हरियो हरियो बन्न थालिहाल्यो फन्केर। मनी प्लान्ट नि। ल नास्ताहरू र टिफिनहरू तयार गर्दैछ हो कि बुढी? भन्छ। ल गुड मर्निङ सबैजनालाई, बिहानको सुरुवात गरौँ। सूर्यदेव त टिलिक्कै सानो टल्केको बसेर। अब आज पानी बिहान बिहान पर्ला जस्तो छ। कति बजे? बिहानको 6:15। अब त्यसपछि एक कप कफी लगभग सकिन्ला, अनि नास्ता गर्छु। त्यसपछि हामी मोटो भ्लगिङ हुँदै जान्छु। पहिलो भगवान्लाई दर्शन गरौँ, दर्शन गरेर हामी दुईजना अफिस जाउँला। टाइम छ हामीसँग। जिन्दगीमा भागदौड कहिले नसकिने भयो, गर्नु पनि पर्छ के अन्त, अब बाध्यता हो हाम्रो। ओइ होइ होइ, ठन्डा ठन्डा छ हौ आज, एकदम चिसो, चिल छ चिल। ज्याकेट गम्म लगाएर जानुपर्छ। 7:50 भइसकेको छ। कोटेश्वर त आज जामै पऱ्यो त गङ्गा, एकछिन ढिला भयो भने यस्तै हुन्छ, एकछिन मात्रै ढिला भयो भने। आजकल त प्राइभेट जेटहरू पनि आउन थालिसकेको छ। टोटली जाम क्या बिहान बिहान। आमामा कहाँबाट आएको, के गर्न आएको यिनीहरू रे क्या। ल जाउँ अब। ल अब एकचोटि 7:05 भइसकेको छ, 10 भयो होला। अब चाहिँ यसो गणेश मन्दिर धेरै भयो नढोकेको, 3-4 दिन हुन लागिसक्यो, बाटै परेन, त ढोकढाक गरेर जानु पऱ्यो। ओम श्री गणेशाय नमः। जय श्री गणेशाय नमः। ओम नमः शिवाय। जय श्री राम, जय बजरङबली। ल लागौँ। ल अफिसको नजिक नजिक आयो, अब चाहिँ पानी दरै पऱ्यो है, रेनकोट चाहिँ लाउनु पऱ्यो। ल गोप्रो पनि छोप्छु, किनभने गोप्रोले छमकै बनाइदिन्छ। ल त लुज भइहाल्यो। माथिको ज्याकेट भए पनि लगाउनुपर्छ, किनभने यो मेरो विचारमा अफिससम्म यस्तै होला। कसले सम्झ्यो हो के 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 आइरहेछ। ल ल बेलुकाको ठन्डा मौसमले मध्यनजर राखेर 8:20 भएछ। अब ढिलै निस्क्यो जस्तो लाग्यो आज। त्यत्रो हाई स्पिडमै हिँडेको म, कमसेकम 70-80को स्पिडमा हिँडेको थिएँ, त्यही पनि आज कसरी ढिला भयो थाहा छैन घडी र यहाँसम्म आउँदाखेरि म 15 मिनट आइपुग्ने मान्छे, जति स्पिड कुदाए पनि यहाँ 15 मिनट आएछ। आज अफिसबाट लेट भयो त भएको थिएन, सही टाइममा निस्क्या हो। जाउँ अब अफिसको टाइमले। दिउँसोको पानी परेको त्यसले गर्दाखेरि अलिक चिसो चिसो मौसम, अहिले सिटी आएपछि अलिक तातो तातो भइरहेछ। अब मोटो ब्लगिङ बनाउन यति गाह्रो भइरहेछ, त्यति सजिलो हुँदैन रहेछ भन्ने मैले आफूले अनुभव गरेको छु। सकेसम्म मैले मोटो ब्लगिङ गरिरहेको छु। अब एक राइड नगरिकन भएको छैन, कतै न कतै एउटा एक राइड चाहिँ सोच्नुपर्ने भइरहेछ। तपाईँहरूले कमेन्ट सेक्सनमा बताउनु कहाँ कुन चाहिँ राइड तपाईँलाई लोकेसन लाग्छ, म त्यो ठाउँमा पुग्छु। कसैले कमेन्टै गर्ने होइन, एउटा राइडको लागि मजा आउँछ। कसैको कमेन्टले, एक कमेन्टले भए पनि त्यो ठाउँमा त पुग्ने अवसर त मिल्छ होला सायद। यो मेरो चाहिँ भावनाले भने है, अरू चाहिँ केही होइन। अब जाउँ आफ्नो घरतिर गन्तव्य। भोकले चुर भइरहेछ, बाटोतिर केही पनि नखाने, सिधै घरको शाकाहारी भोजन खाने हो। मांसाहारीलाई अलिकति दबाबै गरेको छु र शाकाहारीलाई अलिक बढी प्रायोरिटी दिइरहेको छु घरलाई। अब एक चिजले टेन्सन दिइरहेछ घरमा चाहिँ, हाम्रो फ्यामिलीमा अलिकति सुधार ल्याउनु पर्ने भइरहेछ मेरो। बा पनि रिसाउने, म्याडम पनि रिसाउने बानी अलिकति कम गर्न पायो हुन्थ्यो। म अफिसमा बस्दाखेरि चाहिँ घरको कुरो अफिसमा सुन्नु पायो भने मलाई अफिसमा मलाई दिनभरि मुड अफ हुन्छ। अहिलेसम्म नै मलाई मुड अफ भइरहेछ। बाले खै घरमा के त्यो रेन्टमा बस्ने मान्छेहरूलाई खै के भनिदिनु भएछ, त्यसरी भन्नु चाहिँ नहुने हो। एउटा पूजाआजा गर्न पाएन भनेर रिसाएर घरबाटै जा यो जा ऊ जा भनेर भन्ने यो प्रविधि बाको मुखबाट मलाई जायज भएन। त्यो पनि एकचोटि बाला गएर सम्झाउँछु, राम्रै मुखले सम्झाउँछु, मान्नु भएन भने अनि त्यस पछाडि विकल्प खोजौँला। अन्त कुनै बाको एउटा बानी चाहिँ एउटा सुधार्नु पर्ने भइरहेछ र म्याडमको पनि सुधार्नु छ। म अफिसबाट थकित भएर आउँछु, घरमा एउटा आवाज बढी हुन्छ यसमा चाहिँ। एनिवे अलिक दिन राम्रो हुँदै गयो, हुन त पहिलाभन्दा अलिकति सुधारमा ल्याएको छु, त्यही पनि अझ कोसिस गर्छु म घरमा कि जब कि अब घरमा चाहिँ त्यो पहिला कोठा भाडामा बसे जस्तो बेहोरा चाहिँ घरमा बस्नु भएन अब चाहिँ भनेर सम्झाउँछु। एनिवे जाउँ, कतिको मेरो कुरा सुन्छ म्याडम र बुवाले। ल कुरा गर्दा गर्दै लैनचौर र ठमेल दरबारमार्ग आइपुगेँ। भिड छ यस्तो चिसो मौसममा नि कृष्ण मन्दिर। बुढीले खानेकुरा के मगाएको थियो एकचोटि, पाउरोटी त्यहाँ कति पर्छ ल्याइदिनु है भन्दै थियो, खुला चाहिँ छैन। एकचोटि जाउँ मार्केट हेरौँ, त्यहाँ खुला रहेछ भने गरौँ, खुला त रहेछ, हेरौँ के के छ खानेकुरा। कति मात्र बिस्कुट खुवाउने हो बच्चाहरूलाई। सुजुकी गाडी सही छ।
1 पाउन्ड ब्रेड लिएर जाउँ। त्यसपछि के छ? आइसे 100 रुपियाँ हो। यो डोनट हो। यो दुइटा हालिदिनु न, प्याक गरिदिनु। 250 रहेछ। ल सबै भेराइटी रहेछ यहाँ त, सब भेराइटी। भिड छ, मार्केट अझ पनि चलिरहेछ। ल अब लागौँ, बच्चाहरूले खान्छ नि बिहान बिहान, स्कुललाई पनि हुन्छ। अझ ब्रेड जाम चाहिँ अलि बढी नै फोकस गर्नुपर्छ। म त कसको के खस्यो भन्ने ठाने, फोहोर मैला जताततै फाल्छ यतातिर नि। ललितपुर अलि सफा भन्छ काठमाडौँभन्दा, तर यहाँको मार्केट हेर्नु भने भित्र उता लावनखेल माथि चोकमा बस पार्कमा यति फोहोर हुन्छ, यति फोहोर हुन्छ। ल जाउँ। आहा, कृष्ण मन्दिरहरूको लाइट देख्दा पनि कति रमाइलो हुन्छ हौ। अझ यो फोक्स लाइट हाल्नुपर्छ क्या, अझ उज्यालोपना देखाउनलाई, हाल्दैन। ल जाउँ, यो दुइटा किनिदिएँ आनन्द। ल मेरो छोटु पनि आयो गेटमै, ड्याडीलाई हेल्प गर्न आएको। खै कता गयो मेरो छोटु? आइपुग्यो। ल आइसे त्यो निकाल छोरो, ल छिटो निकाल्नु त। अनि ऊ ल्याउनु पर्दैन, ल लगाएर आउनु ल।
अहिले आन्टी आउनुहुन्छ अरे।
हो ल ठिक छ। बा कहाँ छ?
माथि सुतिरहनु।
किन आफूले गरे गल्ती काममा पनि किन त्यो रिसाउनु परेर? गल्ती गल्ती नै हो त्यो, एकदम गलत गरेर बसेको छ घरमा। म अफिसमा बस्छु, सबको घरको टेन्सन लिएर बस्न सक्दिनँ म त अब। बा ह्याप्पी बर्थडे, सम्झाएको छु मैले। ल बाको शुभकामना, अलिकति बुद्धि आओस्, सबुद्धि आओस्।
ज्वरो वर्ष ज्वरो वर्ष ज्वरो दिन ज्वरो महिना ज्वरो वर्ष भएको हुनाले यस्तो भएको मलाई। कहिले यस्तो परेको थिएन, मैले यसपालि परेको हुनाले
ल बिर्सेछु, केही छैन, ढिलो चाँडो भए पनि बाले नै सम्झाउनु भएको थियो आज मेरो जन्मदिन भयो भनेर। त्यही पनि अब जति गाली खानु छ, गाली गलत त गलत हो बा, यो कुरो चाहिँ गलत चाहिँ गलत गर्नुभएको छ है।
त्यो मलाई ग्रह चार ग्रह भएको हुनाले मलाई हो चार ग्रहले छोएको हुनाले मलाई यस्तो भएको हो।
जन्मदिनैकै दिनमा तपाईँले गलत भएको चाहिँ छैन भन्नु, गलत गलत हो, गलत हो।
चार ग्रह
अब यो गलत काम चाहिँ गर्नु भएन, चाहे ग्रह होस् चाहे अनुग्रह होस्, बुद्धिमा दिमागमा आउनु पऱ्यो मैले के बोल्नुपर्छ ठाउँमा भनेर। कतिपय म भिडियोमा यस्तो कुरो म बताउँदिनँ। आज बाको किन भिडियो बनाएको छु, किनभने उमेर भइसकेको मान्छे अझ सम्झिनुपर्छ।
सेरा।
ल जन्मदिनको शुभकामना मेरो बालाई। अबदेखि चाहिँ बा आजबाट कति लाग्नुभयो?
76 वर्ष।
76 वर्ष लाग्नुभयो। ल 76, त्यही पनि अझ हेर्ने भने त ढोका कति दरिलो छ। कसैले भन्छ 76, ए के अरे भन्छ 76 वर्ष, हेर्दा अझ पनि 65 वर्ष जस्तो देखिनुहुन्छ। ल होइन, खाना खानु, खाना खाने होइन? भिडियो एडिटिङ गरेको थिएँ, यो भिडियोलाई फेरि म अगाडि सारेर भिडियो इन्डिङको पछाडि राख्छु, केही छैन, ढिलो चाँडो भयो नि यस्तै हो। थाहा थिएन मलाई, नभए त एउटा सानो केक त होइन, जे होस् पाउरोटी ल्याएको थियो, पाउरोटी के बनाउनु। ल ठिकै छ, अब अर्को वर्ष बनाइदिउँला। तर अलिकति केयर गर्नु पऱ्यो है बा, घरमा बस्दाखेरि कसैलाई पनि, कसैसँग बोल्ने पनि होइन, कसैसँग गएर झगडा गर्ने पनि होइन, एकदम पोजिटिभमा रहनु। ल अरू केही होइन, अब हामी खाना खान जाउँ, भोक लागिरहेको छ। अब म यो भिडियोलाई अगल बगल गर्छु किनभने मैले गर्नै पर्ने भइरहेछ। बाको जन्मदिनको बारेमा चाहिँ यो शुभकामना दिँदैछु, ह्याप्पी बर्थडे मेरो बालाई। केही छैन, बुढो भइसक्यो अब मेरो, छिप्या दिमाग छैन, त्यही पुरानै सोचमा हुनुहुन्छ बढी नै। पुरानो त के भन्नु, अझ पनि यङ जमानीको ऊ छ दिमाग चाहिँ, कतिपय हामीलाई सम्झाइरहेको हुन्छ। ल अब खाना खाउँ, यो भिडियोलाई चाहिँ उल्टाउनै पर्छ मैले आज। अह ल भाइ, ए सिर्जन आउनु आउनु, मम्मीले रेडी बनाएर राख्नु भएको छ, ल आउनु खाना खान। ल बाला पनि बोलाऊ, खाना खाउँ। कस्तो यो यसमा चाहिँ अँध्यारो अँध्यारो हुँदो रहेछ खोइ त। ए ल उज्यालो आइहाल्यो नि होइन त। भिडियो छोटो बनाऊ भने फेरि लामै बन्यो, केही छैन। ल अब खाना खाएर आराम गर्छु, यो भिडियोलाई म फेरि उल्टाइदिन्छु, केही छैन। अब एकछिन घर आएर हल्का खै ल अब एकछिन फ्रेस हुनु पर्ला जस्तो छ। ल अब घर आएँ, अलिकति तनाव थियो, अब यो भिडियोमा सबै चिज देखाउन मिल्दैन किनभने यहाँ तल कोठा बस्ने, अहिले बाटो पनि भने कोठा बस्ने मान्छेलाई बाको गल्ती हो, गल्तीलाई म गल्ती भन्छु। र अब चाहिँ के छ भने गल्तीलाई गल्ती भन्नै पऱ्यो। अब आएँ, अब खानासाना खानु पऱ्यो, बाटोमा भनेको थियो यस्तो चर्को भोक लागिरहेछ, अब खाना खान्छु। खाना खाएर त्यसपछि यो भिडियोलाई फेरि आज भिडियो पनि अपलोड पनि 2 बजी 5 बजी कति बजी 3 बजे समथिङमा मैले अपलोड गरेँ, के अरे पब्लिक गरेको थिएँ, ढिला भएछ आज, टाइटल खोज्नै टाइम लाग्यो मलाई, केही छैन। अब बा सबैजना बम भएर बसेको छ घर आउँदाखेरि, हुन त म पनि बम भएको थिएँ, तर मैले आफूलाई आफूलाई सम्हालेर आएको थिएँ। मैले एकचोटि रिसाएर आउनु पऱ्यो भने म कसैलाई छोड्दै छोड्दै पनि थिएन। अब के गर्ने, आफूलाई कन्ट्रोल गर्न सिकिरहेको छु। अब पहिला जस्तो ऊ छैन, मेरो नि उमेर बढ्दैछ, हो कि होइन? ड्याडीको उमेर बढाएछ कि छैन? अनि अब मेरो आफ्नो स्वास्थ्यलाई आफूलाई त ख्याल गर्नु पऱ्यो, रिसाएर खुसाएर हुँदैन, घर सधैँभरि रिसाएर चल्दैन, सधैँभरि पोजिटिभमा हिँड्नुपर्छ। त्यही भएर ल यो भिडियोलाई के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला, र यहाँको घर भएको चिज पनि सिकाइदिनु होला, कमेन्टमा बताइदिनु होला। अझ पनि घरमा सुख शान्ति आओस् भन्ने मेरो भगवान्लाई प्रार्थना गर्छु। बुद्धि अब के भन्ने, अब कहिलेकाहीँ यस्तै भइरहन्छ। ल अहिलेलाई good night, bye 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 bye.